हेलो गाइस, my YouTube च्यानलमा स्वागत छ गाइस। अनि आजको मेरो मिनी ब्लगको यात्रा सुरु भइसकेको छ गाइस। यहाँबाट चाहिँ टोकको राइट जानुपर्ने हुन्छ म। अब हेर्दै त आज के गर्ने त, अब 4 बजे राति उठेर हिँड्नु कसलाई मजा आउँछ र, घरको जिम्मेवारीले उठाएर लखड्छ गाइस। के गर्ने, सबैजनाले माया गरिदिनु होला। मिनी ब्लग यहाँबाट स्टार्ट गरेको छु गाइस। र मेरो आजको यात्रा भनेको एकदमै काठमाडौँको छ। के गर्नु त, अब 4 बजे राति उठेर यात्रा गर्नुपर्ने छ। घरको जिम्मेवारीले उठाएर लखड्छ। म त्यत्तिकै रहरले उठाए होइन नि गाइस, 4 बजे राति घरको जिम्मेवारीले उठाएर लखड्छ। 4 बजे नै बेलुका 11 बजे राति घर पुर्याउँछ घरको जिम्मेवारीले गाइस। के गर्ने, गाह्रो छ त। यो चिसो जाडो महिनामा बिहान बिहानै 4 बजे राति उठाएर घरको जिम्मेवारीले लखड्छ गाइस। रहर त कसलाई थियो र, बाध्यता हो यो भन्दै कालो पाटीबाट गइने यो कालो पाटी हो गाइस। मिनी ब्लग सुरुवात अगाडि मलाई यो सुमो हो कि भुमो कि अगाडि लागेर म्याकुरी बाटो छेकेर। ल फाइनल्ली अब चाहिँ अगाडि लागिसक्यो म, त्यसलाई ओभरटेक गरिदिएँ। अब सुरुवात यस्तो चिसो छ नि गाइस, आम्मा भन्नै पर्दैन। अहिले फेरि अब यो काठमाडौँमा लास्टै चिसो बढेको छ गाइस। गइदिने हो सरम रम लाएर माकुरी बाटो खाली हुँदा नि इमर्जेन्सी लाइट बालेर हिँडेको नि। तर फेरि यसरी स्पिड जाँदाखेरि चाहिँ अलिकति दिमाग लगाएन भने कुकुरले चिप्ल्याउँछ है गाइस। गाह्रो छ, ढिलो पनि भइसकेको छ आज गाइस हिजोको भन्दा। के गर्ने, स्लो हिँड्ने गाडी त लेफ्ट साइडमा हिँड है कुकुरको छोराहरू भन्यो, जति भन्यो नि लाग्दैन त्यो। अब फाइनल्ली यहाँ चाहिँ टक्क लगाएर अगाडिबाट त लेफ्ट जानुपर्ने हुन्छ। म चाहिँ आजको दगुर दगुर के जाता हूँ मैं, पुरै दौडी दौडी जान पर्ने छ, त्यहाँ त्यहाँ हुने गरेर। फेरि टाढा छ, 27 किलोमिटर बिहान 4 बजे होइन गाइस, 27 किलोमिटर मेरो घरबाट मेरो अफिससम्म 27 किलोमिटर पार गर्नुपर्छ बिहान 4 बजे उठ, खानासाना बनाऊ, बोक कुदो गरेर 27 किलोमिटर पार गरेर काम गरेर अनि घर फर्किने बेला बेलुका फेरि 27 किलोमिटर घर फर्किनु पर्छ गाइस। यो कसलाई रहर छ र, बाध्यता हो। यहाँ रहर कसैलाई पनि हुँदैन, यो बाध्यता हो। अब यहाँ चाहिँ टक्क लाएर उताबाट फेरि म्या चिथरले लाइट बालेर आँखै देख्नु मैले। ल फाइनल्ली म चाहिँ हाइवे आइपुगेँ। हाइवे आइपुग्न पुग्न लागेको छु गाइस। यहाँबाट टक्क लगाएर राइट गइदिने हो। यो चाहिँ हाइवे हो सल्लाघारी चोकको। अब म हाइवे छिरिसकेँ गाइस। हाइवे छिरेपछि छुट्टै मजा हुन्छ गाइस। यो चाहिँ सल्लाघारी सिर्जना नगर पनि भन्छ यसलाई है गाइस। मेरो यात्रा आज 27 किलोमिटरको यात्रा हुनेछ गाइस, 4 बजे राति। आमा धेरै छ नि गाइस होइन, अँध्यारो छ नि त, अँध्यारो। आमा आखिर को हो यो अगाडि मान्छे रहेछ। बाटो क्रस गरेर अब माथि आकाशे पुलबाट जाउँ न हो राजाहरू, किन तलबाट? खोइ नेपाली के भयो जस्तो यार, माथिबाट आकाशे पुल छ, तलबाट त्यो आकाशे पुलको ठ्याक्क मुनिबाट बाटो काट्छ। अनि के भन्नु र खोइ माथि आमाम यस्तो चिसो छ कि खुरी। मलाई फेरि वास्तवमा भन्नु पर्दाखेरि यो जाडो महिना फिटिक्कै मन पर्दैन गाइस। क्या टोकेर यार त्यो पहेँलो पनि कुरा आँखैमा ठिक। राधे राधे निकोसिएर छिमी जाने बाटो यो हो हाइवे, त्यहाँ भनिरहेको छ।
अन्धा धन्दा आउँछ नि, हेर्न त्यहाँ के गर्नु कुरीहरूलाई त के धेरै हुन्छ क्या आमा, झुसु लागेर फेरि त्यस्तो आमा। ल यहाँबाट चाहिँ अलिअलि रोडमा बत्ती रहेछ, कतिपय ठाउँमा छ कतिपय ठाउँमा छैन रोडमा बत्ती होइन गाइस। आमा हो हात्तीरहेर हेर्नु त गाइस, कुन कोना पनि हात्तीरहेको छ कि आमा हो। ल गाइस यात्रा जारी छ। र फाइनली एसएस चोक आइपुग्न लाग्यो गाइस। एसएस चोक रे, एसएस चोक भनेर लेखेको रहेछ नाम, हो के थाहा के मजाले हुने यार। यताबाट एउटा जम जम पार्दै आइरहेको थियो नाइट बस रहेछ, नाइट बस आइपुगेछ क्या हो, के आइपुग्छ अहिले बनेपा धुलिखेलको बस हो त्यो। ल यो चाहिँ मध्यपुर थिमी चाडो बाटो भन्ने ठाउँ हो गाइस। यहाँ बत्ती छैन फेरि, यस्ता छन्। र चोकमा चाहिँ यसो कुदाउनु हुन्न कि बाटो यसरी बाटो काटिरहेको हुन्छ, को आइरहेको हुन्छ थाहै हुन्न, बजार यसो देखिन्न राम्रोसँग गाइस। यसरी चौवटा गरेर हिँडिने म्याकुरी बिहान बिहान यसरी जाने हो क्या सरर आएर। के गर्नु बालकोट चार बाटो निकोसेरा। यो चाहिँ अब ठ्याक्कै यहाँबाट बालकोट पनि जान मिल्छ क्यारे है, यहाँबाट लेफ्ट गयो भने बालकोट केपी ओलीको घरतिर जान्छ क्यारे। अब यहाँबाट म चाहिँ सिधै जाने हो। अब यहाँ केपी ओलीको घरतिर जाने चोकमा आकाशे पुलको पिल्लर राखिरहेको छ, बनाएको छैन अहिलेसम्म गाइस। यस्तै छ त सरकारी नम्बर प्लेट मोटरसाइकल यति बिहानै कहाँ कुदेछ त यार। आम्माम। सबभन्दा देश डुबाउने नै सरकारी कर्मचारी हो जस्तो लाग्छ मलाई चाहिँ गाइस। फाइनली यो गाडी पनि सरकारी नम्बर प्लेटको छ यार, खै कारण के हो बिहान बिहानै फेरि फ्यामिली बोकेर हिँडेको त। ए ल ट्याक्कै लाएर ट्राफिक लाइट हरियो बलिदियो गाइस। यहाँ चाहिँ होइन सरम रम साधियो साधियो यहाँसम्म आइसकेको थियो, रातो बलिरहेको थियो, ठ्याक्कै म आइपुग्न हरियो बलिदिएर गाइस। यो सबै स्कुलको गाडी हो, पहेँलो चाहिँ यी लेखिरहेको छ स्कुलको गाडी भनेर, इबी गाडी स्कुलको गाडी, ठ्याक्कै इबी गाडी स्कुलको गाडी। ए तेरि गोठा तार गोठा घर गोठा घर के नम्बर प्लेटै नभएको। अगाडि लाग्यो पछि त सडकमा हिँड्नु पऱ्यो नि यार। ऊ त्यसले अगाडि ओभरटेक गरिदिएछ, मैले त परै ओभरटेक गरेर आएको यार, उल्टै ओभरटेक गरेर अगाडि लागिसक्यो, फेरि बाटो छेकेर मान्छे। ल फाइनली बाटो कौशलटार के कहाँ हो, कौशलटार आइपुग्न लाग्यो। यहाँ नि ट्याक्क हरियो बलेको जस्तो देखिरहेको छु मैले, अब त्यहाँ पुगेर रातो बल्ने कि भन्ने चाहिँ लागिरहेको छ। फाइनल्ली यस्तो जाडो छ नि गाइस। ल सब्सक्राइब गर्नु भएको छैन भने एमआर मोटो भ्लगलाई सब्सक्राइब गर्नु है। 14 15 12 कुरी। अब यो चाहिँ अब ट्र्याक लगाएर ट्राफिक लाइटमा बल्यो ए बल्यो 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 ठ्याक्कै बल्यो बल्यो हेर्दा हेर्नु बलिसकेको छ यार। ल फाइनली अँध्यारो छ, अब बाइकको लाइट आची जस्तो छ, माटो राम्रो देख्दैन मलाई बाइकको लाइटले केही देख्दैन। आफ्नो बाइकको लाइट त यसो अन्दाज मात्रै क्या, के भयो के भयो राम्रोसँग देख्दैन गाइस। फेरि त्यो अर्को मोडिफाई गरेर अर्को लाइट हालौँ भन्यो भने फेरि त्यो के अरे वायरिङ सायरिङ जल्छ के प्लग स्लग जल्छ भनेर भन्न थाल्यो र हुन्छ भनेर नहालेको। फेरि बाटो केही देख्दैन यार, यस्तो जडीबुटी चोक आइपुग्न लाग्यो गाइस। यसरी फुल पास लाइट बालेर हिँडिरहेको छु, बाटै देख्दैन हो भने।
यहाँ ठ्याक्कै जडीबुटी यो चाहिँ अब यहाँबाट भक्तपुर सिद्धो गाइस, काठमाडौँ सुरु बालेन सिटी। वाउ होइन गाइस, अब यहाँबाट चाहिँ अब बालेन सिटी लागेपछि चाहिँ अलिकति उज्यालो झिलिमिली जिल्ला समातेर छिराउनु पर्ला। काठमाडौँतिर भक्तपुरमा समाउने, काठमाडौँ छिराउने म्याकुरी। यहाँ त हरियो बलिरहेको छ गाइस, मर्ला है मर्ला, म्याकुरी हरियो बलिरहेको छ, किन मान्छे बाटो काटिरहेको छ यार? के हो के हो कुरै बुझ्न गाह्रो बिहान बिहान यार म्याकुरी। हो हरियो बल्दाखेरि त बाइकको गाडीको पालो होला नि त, किन यति साह्रो यार? यो गाडीले पुरा फिल्म हेरेर हिँडिरहेको छ है। हिँड्न कुकुरको छोरा अगाडि लाग्यो भने चाहिँ बाटो छेकेर बसेको हो भने यार, बाटो छेकेर बसेको छ म्याकुरी। अगाडि लागेर हिँड्नु पऱ्यो नि, म त लट्टै पेलिदिन्थेँ हौ फेरि। के हो फिल्म हेरेर हिँडेको बाटो हिँड्दा गाडी चलाएर आएको मात्रै फिल्म त्यो घाँसहरू देखाउन। कोटेश्वर चोक है यो चाहिँ। अरे बोले बोल्यो नि त यार, के भयो? नम्बर सिद्धिएपछि पनि रातै बलिरहेको त गाइस, खै के भएछ यो बत्ती बिग्रेछ यहाँको, रातै बलिरहेको छ यहाँको। घाँसहरूले त डुबाइयो त। ए दुध बोक्ने गाडी रहेछ यो, पुरै मिठै बोकेको थियो। ल यहाँ फोहोर चाहिँ आधा रोडसम्म यहाँ थुपारिदिएको छ गाइस कोटेश्वर चोकमा। अब यो अहिले उठाउँछ होला, उठाउनु त, तर यसरी रोडमै चाहिँ नफालिदिएको भए हुने भाइ। यसले फेरि आँखा खाने गरी हान्छ म्याकुरी। यो ट्राफिक लाइट किन यो क्यामेराको लाइट यति चक्कलो किन राखेको हो यार? बाटोमा त्यो झमझम हाने आँखै बिगेर त्यो चट्याङ चट्याङ हाने जस्तो हान्छ र आँखामा हो यार, हत्या चलेछ। यहाँ चाहिँ आज हरियो बलिरहेको छ, फेरि सरर गइदिनु हो। मान्नाको छोरो ढिलो भइसक्यो त। यहाँ हरियो हरियो रातो छ, हरियो रहेछ, हरियो रहेछ है। भयो भयो भयो, गइदियो गाईले घाँस खायो, गइदियो म्याकुरी बाँधेर पुरा हाल तँलाई। के हो यार, बिहान बिहानै जाम गरेर लागेको त यो किन सबैजना यहाँ भेट भएछ त? यस्तो भयो क्या, कोटेश्वरको हरियो लाइटमा पऱ्यो, रातो लाइटमा परेन, नपरेपछि यहाँ रातोमा पऱ्यो, अनि अहिले त खुल्यो, अनि सबैजना एकै ठाउँ भेट भयो कि जाम भयो। हो लास्ट डिटेल लागेर आउँछ मलाई बिहान बिहानै घच्याक्क घच्याक्क। काठमाडौँमा अब 5 वर्ष पछाडि के अरे यो गाडी चढ्नु बाइक चढ्नु भन्दा हिँडेर छिटो पुग्छ अब हेर्नु है, 5 वर्ष पछाडिको अवस्था कस्तो हुन्छ। हो यति जाम गराउँछ यार, यति जाम गराउँछ यार, 20 मिनटको बाटोलाई 1.5 घन्टा लाग्छ यार। बिहान आउँदाखेरि अब चाँडो आयो भने 20 मिनट लाग्छ होइन, अब 20 मिनटको बाटोलाई बेलुका जाँदा आमामा 1.5 घन्टा हिसाउनु परेको कम हो यहाँ हो यार। ल यो चाहिँ मेन भवन हो गाइस। अब यहाँबाट त फेरि बत्ती त गयो त, अब त्यो के हो, म ढिलो भइसक्यो अब यार। चिरिप्पै बत्ती त मारिदियो है, यो बत्ती चाहिँ कसले मारिदिन्छ भने ट्राफिकले मारिदिन्छ क्या। अब यति अहिलेदेखि मारेको एकछिन बल्न दिएको भए हुन्थ्यो कि। माथि बस है बोकाहरू जालस, किन रोडमा आएर त हरियो बत्ती बलिरहेको छ। यो बानेश्वर चोक हो गाइस, रातो प्ल्याट्ट बलिहाल्यो के खट्ने हो त नि, बाटो फ्ल्याट्ट बलिहाल्यो। स्टोप रे एसटिओपी स्टोप।
बानेश्वर चोकमा हरियो बत्ती बलेर हिँडेपछि के हो यो रोड सफा गर्नेहरू रहेछ। म त के रहेछ त्यहाँ भन्छ नि, आँखा चिम्लेर कुदाउँछन् याकुरीहरूले। फाइनल्ली यो चाहिँ बब्बर महल भन्ने ठाउँ हो गाइस। अब यहाँ याकुरी जेब्रा क्रसिङ छ, त्यो अँध्यारोमा बाटोमा मान्छे त्यसैन, बत्ती फेरि अहिले मार्दैछ। माटो कुन चाहिँ जान्ने भएर मारे हो, त्यसको माटो छप्पर हो भने हिजो त बत्ती बलिरहेको थियो, म आउँदाखेरि आधीले मिल्थ्यो, आज त मार्दैछ, अँध्यारो बनाइदियो गाइस। के गर्ने त, गर छ त। फाइनल्ली अब बब्बर महल आइपुग्यो। अब आज चाहिँ टक्क लाएर बत्ती मारिदियो कि यार, बत्ती मारिदियो होइन गाइस। हिजो चाहिँ बत्ती थियो म आउँदाखेरि रोडमा, आज बत्ती मारिदियो फाइनल्ली। यस्तै के बोल्ने र खोइ धोका दिनेलाई म बाँचौँला रोज भने जस्तै हो क्या गाइस। यस्तै छ नि त नि हो, यस्तै छ नि त। साइडमा त त्यो पोलको बत्ती चाहिँ माऱ्यो होइन, पोलको बत्ती बलिरहेको त्यो चाहिँ खोइ के हो थाहा भएन, माथिको बत्ती चाहिँ मारिदियो कि यहाँ कुरीहरूले। ल टक्क लगाएर अब चाहिँ म माइती घर आइपुगेँ, मण्डला माइतीको भन्ने ठाउँमा आइपुग्यो गाइस। यहाँ चाहिँ नि जेब्रा क्रसिङ छ, त्यो चाहिँ याद गरिराख्नुपर्छ। अब यसले पुरै बाटो छेकेर यार, खाते राडीको छोरो आफ्नो साइडबाट हिँड्नु नि, अर्काको साइड पुरेर हिँड्छ यार, त्यही भएर मलाई रिस उठ्छ क्या। ल फाइनली यहाँबाट लेफ्ट राइट सिंहदरबार चोक पुग्नुपर्छ गाइस। अनि फाइनल्ली आजको मिनी भ्लग कस्तो लाग्यो हजुरहरूले हेर्नुभयो त? पुरा भिडियो हेरेर लाइक सब्सक्राइब कमेन्ट गर्नु होला, सेयर गर्नु होला गाइस, ताकि हजुरहरूले मैले गरेको काम देख्न पाउनुहुनेछ। र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला है त गाइस। भन्दै म अगाडि जाँदैछु। Okay bye.